भाइ ल यो ए साँच्चै मैले तिमीहरूलाई भने भनिनँ होला नि, भनिनँ होला। म यहाँ आउनुको क्या रिजन अब यस्तो यस्तो हो। अब जहिले काम गरिरहेको, जहिले काम गरिरहेको होइन, जहिले त्यही काम, जहिले त्यही हो। मैले छोटकरीमा भनेको थिएँ, मैले पुरै भनेको थिइनँ होइन, के अरे। अनि जहिले त्यही काम गरिरहेछ हो। अनि काममा पनि अब बढ्ने ओर्ने खालको मान्छे होइन, त्यो मैले भनेको थिएँ तिमीहरूलाई, तर म फेरि भन्दैछु ल, काममा बढ्ने ओर्ने मान्छे होइन म। एटलिस्ट मेरो एक वर्ष चाहिँ चोक्को भइसक्यो स्ट्रिमिङ आउनुभन्दा अगाडि है। स्ट्रिमिङ आयो नि, त्यसको अझै 1 इयर ब्याक जाने हो भने ओभर फ्रस्टु भइसकेको थिएँ भाइ म, ओभर फ्रस्टु। अझै त्यसको 2 वर्ष उता जाने भने त झन् त्यस्तो भइसक्यो थियो क्या भाइ। त्यो छोड्दैन, त्यो ओभर थिङ्किङ भन्थ्योस् कि एङ्जाइटी, एङ्सियस, त्यो मान्छे सुत्नुको निन्द्रा जिना हराम, माचिक्ने खाना मुजी घरि रुचेको छ, घरि त्यही खाना रुचेको छैन, माचिक्ने हो, के के भइसकेको छ क्या ओभर क्या। यो कामबाट कहिले निस्किनु, कहिले के गर्नु। उता साथी थियो मेरो हो, अर्को पनि विदेशमै छ, साथीलाई कल गरेँ हो, त्यो पनि भाइ भन्छ, म पनि भाइ भन्छु, यस्तै रहेछ जिन्दगी, यस्तै रहेछ नि भाइ भन्छु हो। तर मनमा चाहिँ होइन, यस्तो होइन भाइ जिन्दगी, यस्तो होइन जिन्दगी भन्थ्यो पनि घरिघरि। अनि त्यसले पनि भन्थ्यो क्या, भाइ के चाहिँ गर्छस् हौ यार, नभए यस्तो नभए हेर त अब यत्रो गरेछ, अब पचाएर घिच क्या भाइ, अब यही हो जिन्दगी भनेर हुन्छ नि भन्थ्यो। अनि म पनि सोच्थेँ क्या, अनि हेर जे त्यो पहिला पहिला यस्तो मान्छेहरू देख्थ्यो होइन, छ्या यो काम गरेर यो चाहिँ किन यसरी काम नगरेर अगाडि नबढेको भन्दा होइन रहेछ क्या भाइ, कति मान्छे सक्दैन रहेछ क्या भाइ, मनै लाग्दैन रहेछ क्या भाइ। कति मान्छेलाई त्यो रेस्पोन्सिबिलिटी लिन, के हुन, सुपरभाइजर भएर म यो यो गर्नु गर्नु एक्स्ट्रा वर्क मन पर्दैन रहेछ क्या भाइ। कति मान्छे त्यही भएर त्यो तलको काममै बसेर बिताउँदो रहेछ क्या जिन्दगी। अनि म पनि त्यही लेभलमा आएँ हो, मेरो साथी त्यो पनि त्यही लेभलमा छ। अनि कुरा त्यही हो, जहिले आ सलाम वालेकुम वालेकुम सलाम, दुईजनाको त्यही हुन्थ्यो क्या भाइ, बुझिनस्? त्यो रुना धोना एउटा रुने धोना त होइन, तर त्यही कामको कम्प्लेन क्या। अनि त्योभन्दा अगाडि फेरि, त्योभन्दा अगाडि 2 वर्ष चाहिँ म जुन ग्याप भयो नि मेरो, यत्रो लामो ग्याप भयो नि बिचमा, दुई वर्ष पछाडि गाना हालेँ, फेरि अर्को एक वर्ष पछाडि गाना, फेरि अर्को हो, त्यो भएको चाहिँ त्यही हो भाइ, एङ्जाइटी क्या। अब एङ्जाइटी के को थाहा छैन। अस्ति तिमीहरूले यो हाम्रो यो सजन श्रेष्ठ कि यो कसको पोडकास्टमा हेर नि, ए एङ्जाइटी एङ्जाइटी हुन्छ हेन त्यान हेन त्यान हो, टेन्सन लाग्छ हेन त्यान भन्यो नि भाइ। म यस्तो ओभर थिङ्किङ, यस्तो एङ्जाइटी, यस्तो एङ्सियसनेस भएको मान्छे हो नि हो। अहिले पनि कता कता छ, तर अहिले चाहिँ त्यो लाइक आफ्नो त्यो दुःखमा छैन कि यत्तिकै लाइक सामान भेट्ने भने ला यो सामान कहाँ गयो भनेर हो त्यस्तो खोज्नेमा, त्यस्तोमा चाहिँ म एङ्सियस हुन्छु क्या, बुझिनस्? तर त्यो एङ्जाइटी भाइ भाइ जमाना भन्दैछु त, म पनि केही भइसक्थ्यो होला क्या भाइ, झन्डै घाँटीमा बेरिसकेको मान्छे हो क्या, बुझिनस्?
दुई 50 rupees.
तिमीहरूले जिस्केर भन्नुहोस् क्या भाइ, सबैजनाको एउटा पोइन्ट आउँछ क्या भाइ। अब अरूको आउँछ आउँदैन थाहा छैन, कतिले सुनाउँछ सुनाउँदैन, कतिले भित्रभित्र बस्छ, कतिको देखाउँदा पनि देखिँदैन पनि, बुझिनस्? कतिको देखिन्छ। मेरो चाहिँ कता कता अनुहारमा देखिन्थ्यो क्या, त्यही भएर म यहाँ आउने भिडियो बनाउने मैले सबै छोडिदिएँ क्या। मेरो त्यो केही त्यो थिएन क्या भाइ मेरो सिचुएसन। उसले भन्दै थियो नि त्यो सजन श्रेष्ठै कसले अस्ति पोडकास्टमा, चिलबिल पोडकास्टमा गएर भन्दै थियो क्या, एङ्जाइटी छ हेन त्यान हेन त्यान भनेर। यस्तो एङ्जाइटी होइन भाइ, यस्तो ओभर थिङ्किङ होइन, राति सुत्नु गयो नि होइन भाइ, 2-3 घन्टा मलाई त्यो आरामले जान्थ्यो क्या भाइ मेरो 2-3 घन्टा हो। ए यो त सुत्न आँटेको हेर्न अब, भाइ त लु, लु, सुत्दिन आँटेको, सुत्नै दिन्न भाइ भनेर त्यो दिमागमा क्या भाइ को बोल्थ्यो को बोल्थ्यो यार भाइ, यस्तो टेन्सन होइन, ओभर थिङ्क क्या, ओभर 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 ओभरै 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 क्या। अब एडिएचडी, अब त्यो फक्टअप भएको एडिएचडी क्या, अब छोड्दैन अहिले त्यो ट्रेनिङ गरेर ब्याक ल्याएको। अनि एक दिन म बसेर सोचेँ क्या, आउँदैछ है कहानी आउँदैछ नि, एक दिन म बसेर सोचेँ क्या भाइ, जहिले यसरी सोचेको छु होइन, जहिले यसरी सोचेको छु होइन, म्याच सिक्ने सोचेको छु, केही भएको नि छैन, मेबी सोच्नु नै धेरै मेरो गिफ्ट होला क्या, त्यो सोच्नु थाल्यो क्या दिमागले। अब केही चिज आयो नि, आयो दिमागमा, अब सोच भने अँ सोचिदिन्छु, अँ यो सोच भनेको लु सोच्दै, नसोच भनेको लु ढिट सोच्दिनँ ला, यी बस्दिन्छु, आइज म्याच सिक्ने, अरू के के सोध्न लु अँ भाइ ब्याटल हुन्थ्यो क्या, तर ब्याटलमा मैले जितेँ ला। अब यसले जहिले मलाई 3 घन्टा जगाउँछ, 2 घन्टा जगाउँछ, आइज न त राँडीको बानी, लु के गरेर गर्दो रहेछस्, के चाहिँ गर्नु, लु आइज आइज, अँ त सुत्न, अँ सुत्न आँटेको, अँ सुत्न आँटेको, लु सुत्दिनँ के गर्छस्, आफू त्यसरी ब्याटल गर्ने क्या भाइ। त्यो ओभर थिङ्क गर्दा गर्दा मैले त्यसलाई नै एउटा पावर सोचेँ होइन। अनि जब मैले त्यो सोच म सोच्दिनँ भनेर भाग्नु खोजेँ नि,
At never underscore gonna underscore give underscore you underscore up.
त्यति बेला मैले चाहिँ त्यसलाई चाहिँ जहिले कसरी यो सोच हटाउनु, कसरी कम्ती सोच्नु भनेर बस्थ्यो कि होइन रहेछ क्या भाइ, ढिट सोचेर चाहिँ बस्ने रहेछ क्या, क्यारेक्टर नै त्यही रहेछ नि त। अनि सोचेर बस्यो हो, त्यो हल्का हराउँदै गयो हो। तर अब कामको टेन्सन आयो क्या भाइ, अब कामको फ्युचरको, अब काम गरिरहेछु हो, अब काम गरेर मा चिक्ने, अब त्यही भन्दैछु त, अब जहिले एउटै काम, जहिले एउटै काम, जहिले एउटै काम, जहिले एउटै काम, काम यही गरेर त हुँदैन।
Polish tipped 50 rupees. Guy, I am no
विदेशमा छु, केही फट्टे केही भइहाल्यो भने पनि ला यस्तो उस्तो हो। एक वर्ष बित्यो क्या भाइ, एक वर्ष चोखो बित्यो, एक वर्ष आधी चोखो बित्यो क्या भाइ, चोखो चोखो चोखो। जहिले काममा गयो हेर, काममा जाँदैछु, फेरि काम पनि चिल हौ, रन्डीको पान केही गर्नु थिएन, मोबाइल हेऱ्यो बस्यो आनन्दले, याउँ याउँ भिडियो कल सिडियो कल हो मजाले, केही त्यो थिएन नै क्या भेटिन्छ। तर यत्तिकै त्यो तल काम गर्नु पऱ्यो भनेर मलाई टेन्सन क्या। अनि अफकोर्स त्यो साथीभाइको नजर पनि त्यस्तै हुँदै जान्छ हो, ए त 4 वर्ष भयो त्यहीँ काम गरिरहेछ, ए त्यस्तो गरिरहेछ, ए सुन्दा त्यो पैसा पनि रहेन, ए हो त्यस्तो खालको क्या कुराहरू बुझिनस्। अनि त्यो लो काम गर्ने बित्तिकै त्यही त हो भाइ, तल गन्दैन क्या कसैले। अनि मा चिक्ने त्यहाँ बसेको छु हो, अनि कोही कोही बेला आउँथ्यो क्या, अरे तपाईँ झापालिस त होइन, ओ फक मा चिक्ने, यसले पनि थाहा पायो म यहाँ काम गर्छु भनेर, फक अब बेला के नजरले हेऱ्यो होला यसले मलाई भनेर भाइ कस्तो टेन्सन हुन्थ्यो क्या भाइ। हुन्छ नि भाइ, जस्तो पनि तिमीहरूले बाल्दिन्न भन्ने एकचोटि हुन्छ क्या भाइ, हुन्छ क्या मा चिक्ने। त्यही। अनि स्ट्रिमिङ चाहिँ अब म होइन होइन स्ट्रिमिङ चाहिँ म यो पुरै मलाई स्ट्रिमिङले पनि हेल्प गर्यो। यो पुरै 3-4 वर्ष चाहिँ म एकदम स्ट्रिमिङमा छु है, एकदम स्ट्रिमिङमा छु, एकदम सबैलाई कसलाई बाँकी राखेको छैन, सबै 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 तिमीहरूको अहिले जो जो फेमस छ तिनीहरू रुटबाट आएको, तिनीहरूको मुजी 10,000 follower नहुँदाबाट म तलबाट आएको क्या।
To Polish tipped 50 rupees. Guy, you are antibiotics of frustrated, depressed asshole tears of joy who are trying to insane tears of joy.
स्पिडको 10 कि 15,000 follower थियो होला भाइ ट्विचमा हो, त्यो ट्विचबाट पछि ब्यान्ड भएको, तिमीहरूले त पछि ब्यान्डबाट युट्युबमा आएपछि बल्ल चिनेको तिमीहरूले, बुझिनस्? एरिन रस हुँदाखेरिको बुझिनस् पुरै क्या, म पुरै हुन्छ नि। अब एरिन रस पनि फर्स्ट स्टार्ट गर्दाखेरि हुन्छ नि त्यस्तै, अब गेम खेलेर टुकेहरू खेलेर गऱ्यो होइन, अनि पछि अनि जिएस बिलुहरू अब तिनीहरू आउनु थालेपछि, डिडिजीहरू आउनु थालेपछि अनि सबैको मैले स्ट्रिम तिनजना म सबै हेर्नु थालेँ क्या भाइ, सबै फलो गर्नु थालेँ म, फेस क्ल्यानदेखि लिएर कोही बाँकी रहेको छैन। एएमपी हाउसहरू, एएमपी हाउस पनि बोर लाग्दै गयो, अरू नै अरू नै स्ट्रिमर खोज्दै हुन्छ नि, कहाँ कहाँ मेक्सिकन स्ट्रिमरहरूसँग पुगिसकेको थिएँ क्या भाइ म, बुझिनस्? किनकि सबको स्ट्रिमिङ एउटै हुन्छ क्या पारा, को कतिको फनी छ भने होइन स्ट्रिमिङ गर्ने मा छिक्ने म भनेर सोचेँ हो। अनि स्ट्रिमिङ गर्न पनि भाइ आज मैले आज त छोड्दैन, स्ट्रिमिङ गर्छु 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 भनेर सेटअप ल्याएर हालेको, मैले भने यो चाहिँ भनेको थिएँ मैले, सेटअप ल्याएर हालेको एक महिना पछाडि म स्ट्रिमिङ गएको क्या। अब आज सेटअप गरेँ नि सबै होइन, अब भोलिबाट स्ट्रिमिङ भन्दा नि त्यसको एक महिना पछाडि गएको क्या भाइ, सोचेर क्या अझै होइन यत्तिकै नजाउँ, के गर्दा बेटर हुन्छ, कसरी हो, के गर्ने, अनि लास्टमा चाहिँ अनि फेरि ब्याक टु त्यही आयो क्या, होइन नि म भएर जाने नि, जस्तो म पहिला थिएँ त्यो भएर जाने नि, किन म अरूलाई के देखाउनु पर्ने छ, लु त लाइभ भनेर गएको क्या भाइ। म फर्स्ट लाइभ थिँदा नर्भस पनि थिएँ क्या भाइ, कता कता नर्भस पनि थिएँ नि, तिमीहरूले देखिनस् हो, तर नर्भस थिएँ क्या भाइ म कता कता। अनि यहाँ लाइभ गर्नु थालेँ होइन, अनि मा चिक्ने अब गर्दै गएँ होइन, अलिकति फलेस फुलेस ठिकै छ होइन, आफूले पनि पहिले त काम त फेरि एकरो गरिरहेको थिएँ नि त, बुझिनस्?
Funeral.
फेरि मेरो बाहिर जाने ओर्ने खर्च सर्च थिएन क्या भाइ, म त्यसरी बाहिर जाने ओर्ने गर्दिनँ थिएँ, एमाजोन हेऱ्यो कपडा मगाएँ के गर्यो त्यस्तै मात्रै थियो क्या भाइ मेरो कामै। अनि मासाले यही गरेँ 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 3 महिना 4 महिना गरेँ होइन, अनि मेरो पालि होइन होइन म यो काम गरिराखेर हुँदैन, किनकि म स्ट्रिमिङ गर्दैछु होइन, स्ट्रिमिङ गर्दैछु यस्तो हुँदैछ होइन, अनि त्यहाँ गएर म काम गर्नु बरु म कामै गर्दिनँ, जति आउँछ म त्यतिले चल्छु बरु हो, ठिकै छ होइन, अलिअलि त भइहाल्छ होइन, तर जे होस् जति आउँछ मलाई पुगिरहन्छ यसले मलाई होइन, मजाले पुग्छ यहीँकोले, म काम गर्दिनँ भनेर मैले अनि डिसिजन लिएको होइन। त्यही मैले तिमीहरूलाई भनेँ नि, सिधै गएको होइन, जाँदाखेरि यसो गएँ अनि गएर यसो पारा हेरेँ होइन, अनि यताउति केही बोल्दै थियो म्यानेजर होइन, अनि ए भाइ फक this seat, म चाहिँ गएको I quit भनेर अनि गएको, नजानु पर्ने 2 दिन छुट्टी थियो, अनि पर्सि छुट्टी पछाडि काम गएको, 1 घन्टामा फर्केर आएको क्या म, 3 बजे काम, 3 बजे गएँ, 4 बजी I quit भनेर आएको क्या।
To Polish tipped 50 rupees.
अनि फर्केर आएर अनि स्ट्रिमिङ गरिरहेको थिएँ हामी, त्यो त तिमीहरूलाई थाहा छ, स्ट्रिमिङ गरिरहेको थिएँ।
I am tip but watching you.
अनि म्याच चिक्ने स्ट्रिमिङ गरिरहेको थिएँ होइन, अनि त्यसकै अब अनि आउन थाल्यो क्या मलाई सोच हुन्छ नि, म यहाँ बसेर के गर्नु जोतमा यार बसेर ह्यान त्यान मेरो केही देखिनँ पनि मैले, साथीभाइहरू पनि त्यस्तै हो, अब के भन्नु, कोही राम्रो कोही गु कोही त्यस्तै हो, फुर्के कोही कुरा काट्ने पछाडि सबै त्यस्तै त हो नि, कोही न कोही भइहाल्छ नि। अनि त्यो अब को राम्रो को कस्तो तिमीहरू आफै बुझ है, मलाई चिन्नेहरू, अनि तिमीहरूलाई थाहा हुन्छ त आफै, ए मै हो यसको कुरा काट्ने थाहा हुन्छ नि होइन, चुप लागेर बस। अनि मेरो पालि म जान्छु भनेर डिसिजन लिएँ हो, आज डिसिजन लिएँ नि होइन भाइ, त्यसको 1 महिना पछाडि म यहाँ आएको हो नि त। आज डिसिजन लिएँ, त्यसको 1 महिना पछाडि ठिक्क 30 दिनमा यहाँ आएको क्या भाइ। त्यत्रो म बसेँ नि होइन त्यहाँ 10 वर्ष होइन, मैले आज डिसिजन लिएँ क्या भाइ। यस्तो बसिरहेको थिएँ होइन, केटाहरू रुममा बसिरहेको थियो होइन, अनि केटाहरूलाई अनि सबै ठिक्क, अनि यस्तो किचनमा आएँ अनि होइन, गाइज म चाहिँ अब नेपाल जाने भएँ भनेर। हाँ होइन होला भने। अनि त्यो भन्दाखेरि मेरो आफै आँसु आयो क्या भाइ, आँसु आयो क्या भाइ, हुन्छ नि हल्का गे तर होइन आँसु आयो क्या भाइ, बुझिनस्, किनकि मलाई त्यो ठाउँको एट्याचमेन्ट थियो नि त, त्यत्रो बसेको बे एरिया हुन्छ नि, सान फ्रान्सिस्को, ओकल्यान्ड, त्यत्रो बसेको, त्यत्रो हिँडेको, त्यो पारा, त्यो हुन्छ नि डोनट सपहरू हुन्छ नि, त्यो बर्गर खाने प्लेसहरू, जोइन्टहरू हो त्यस्तो टाइपको सबै क्या अब हुन्छ नि, आँसु आयो। अनि त्यस पछाडि चाहिँ अनि सुरु भयो। अनि तिमीहरूलाई पनि मैले त्यति बेला त्यो चक्लेट सक्लेट देखाउँदा कतिले भन्दै थियो दाइ नेपाल आउन आँटेको क्या भनेर, त्यो नेपाल आउनु थियो। तर जुत्ता चाहिँ मैले हो भाइ यसो के अरे 10-12 जोडी मगाएको हो, तर मेरो अलरेडी थियो भाइ त्यो 18-20 जोडीहरू अलरेडी थियो क्या जुत्ता, बुझिनस्। म त्यसरी एमाजोनबाट मगाउँथेँ र राख्थेँ क्या। अनि त्यसको 30 दिनमा म यहाँ आएको भाइ। एयरपोर्ट छोड्दा मलाई यस्तो नराम्रो लागेको थियो नि भाइ, म रोएँ क्या भाइ, म रोएँ नै, केटाहरूलाई अँगालो हाल्दा म रोएँ नै क्या, बुझिनस्।
Aslady tipped 50 rupees.
मिल्ने साथीभाइहरू पनि थियो नि त एक दुईजना, अनि म रोएँ क्या भाइ त्यति बेला, यस्तो चित्त दुखेर आएको थियो भाइ त्यो एयरपोर्टमा जाँदा होइन, त्यो चस्मा लगाएको त्यो आँसु छेलियोस् भनेर होइन, अनि ठिक्क त्यो जाँदाखेरि चस्मा खोल भनेर देखाउँदा यस्तो चस्मा खोलेर त्यो आँखा उर्र आँसु आइरहेको थियो कि त्यसले नै होइन लगा चस्मा भनेर क्या, त्यो चेक गर्ने त्यो इमिग्रेसनको त्यो त्यसले नै चिक्ने पुलिसले नै कस्तो नराम्रो लागेको थियो नि भाइ।
दाइ जिन्दगीमा हरेक एउटा न एउटा प्रब्लम आइरहेको कारण होला।
तर अहिले यहाँ आएपछि फर्स्ट एक दुई दिन त्यो भइरहेको थियो, अहिले पनि कता कता झझल्को आउँछ हुन्छ नि, कता कता त्यस्तै सुतेर झन्न उठ्दाखेरि अरे म त घरमा छु त यार, यहाँ नेपालमा छु भन्ने खालको फिल हुन्छ नि। तर जे भए पनि नराम्रो लागेको थियो, तर त्यसरी नै आएको चाहिँ हो क्या भाइ, त्यसरी नै आएको हो क्या भाइ। ओभर नराम्रो चाहिँ लागेको थियो त्यो एट्याचमेन्टको, तर यहाँ आएपछि दिल खुस भाइ, दिल खुस। कसलाई खुस हुँदैन भाइ, जसरी यहाँ छोडेर हिँडेको आफ्नो गाउँ ठाउँ आफ्नो उ त्यो दिल खुस क्या भाइ, दिल खुस। अनि अहिले म आएँ नि होइन, माचिक्ने कोही बढी बोल्यो नि होइन, अनि यस्तो प्रोफाइलहरू कि विदेशमा हुन्छ नि, माचिक्ने विदेशबाट धेरै भुक्दैछ भने जस्तो लाग्छ मलाई भने,
Yapalish tipped 50 rupees. Dai, I love you. Tears of joy. Tears of joy, don't talk
मलाई पनि त्यस्तो लाग्छ। कस्तो होला, कस्तो होला, प्रायः जस्तो सबै त्यही हुँदो रहेछ, त्यही मैले थाहा पाएको।
तिमीलाई म दो बाटोमा अब चाहिँ भुल्ने छैन, हृदयमा राखी तिमीलाई जिन्दगी नै सोचेको थिएँ, दुई चार कदम साथ हिँडे, दुई चार कदम साथ हिँडे तिमीले हात छोडिदियौ।
ए तिमीहरू थाहा भयो नि,